अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक प्राप्त गर्ने खेलाडीहरूलाई सम्मान तथा पुरस्कार वितरण गरिएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच आइतबार अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक प्राप्त गर्ने खेलाडीहरूलाई २ करोड ९७ लाख १० हजार रकम बराबरको पुरस्कार प्रदान गरिएको हो। 19औं एसियाली खेलकुदमा रजत विजेता एरिका गुरुङ, काँस्य विजेता राष्ट्रिय महिला कबड्डी टिम, चौथो एसियाली पारा खेलकुदमा काँस्य विजेता पलेसा गोवर्धन र ICC Men's T20 World Cup final एसियामा रजत विजेता राष्ट्रिय क्रिकेट टिमलाई २ करोड ९७ लाख १० हजार रकम बराबरको सम्मान पुरस्कार प्रदान गरियो। कार्यक्रममा बोल्दै युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले मन्त्रालयमा व्यथितिको चाङ रहेको र आफूहरूले नियमित काम गर्न थालेको बताए। मन्त्री श्रेष्ठले खेलाडी, खेलप्रेमी, प्रशंसकहरूबाट सिकेको सुसंस्कृत कुराहरू राजनीतिमा समावेश गर्ने प्रतिबद्धता जनाए।
सो कसको के काम हो, स्ट्रक्चरल फङ्सनलिजम भन्ने काम त गर्नु पऱ्यो नि। मैले जतिसुकै चाहे पनि एरिकाले जस्तो म हान्नै सक्दिनँ, किन त्यो हान्ने काम मैले भने खेल्ने काम त एरिकाको हो, तर उसले राम्रोसँग खेल्ने चिजको सुनिश्चितता चाहिँ म गर्न सक्छु। त्यसको उदाहरण यही हो। सो सबैको काम, कसको काम के हो भन्ने कुरा सबैले बुझिदिनु पऱ्यो क्या, होइन? हो, व्यथितिहरू पहिलादेखि छ। हामीले तारान्तार योपालि एटलिस्ट अहिले हाम्रो मन्त्रालयको सबैभन्दा ठुलो काम त के भएको छ थाहा छ? मन्त्रालयमा नियमित काम हुन थालेको छ। पहिला त्यति पनि हुँदैन रहेछ क्या। हाम्रो सचिव साहबले हरेक हप्ता कार्यविवरण चाहिँ तपाईँको सामाजिक सञ्जालमा प्रकाशित गर्न थाल्नु भएको छ। यो पनि त उपलब्धि हो। सानो सानो उपलब्धि जोडेका छौँ हामीले। म हाम्रै पार्टीको साथीहरूलाई, मान्यज्यूहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। म पछाडि मेरो सहमहामन्त्री पनि देखिरहेको छु। जुन खालको हाम्रो नियमित हप्ताको बैठकहरूले गरेको मार्गदर्शन र आजकै कार्यक्रम पनि यसरी गर्नुपर्छ भनेर तपाईँहरूको भूमिकालाई पनि म सम्मान व्यक्त गर्छु। किन यो सबैको कलेक्टिभ एफर्ट हो नि त।
नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले क्रिकेटमा भविष्य सुरक्षित छ भन्ने कुरा प्रमाणित भएको बताउँदै नेपाल विश्वकप खेल्न 10 वर्ष कुर्नुपर्ने अवस्थाको अन्त्य हुनेमा आशावादी रहेको भनाइ राखे। 10 वर्षको ग्याप कम गर्न अहिलेदेखि नै घरेलु संरचनाको विकासमा लाग्नुपर्नेमा उनले जोड दिए।
नेपाल क्रिकेट सङ्घको तर्फबाट नेपाली क्रिकेटलाई अझ व्यवस्थित गर्नको लागि के कस्तो कुराहरू गर्नुपर्नेछ, त्यसमा राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालयदेखि लिएर नेपाल सरकारको प्रमुख भूमिका हुनेछ। नेपाल विश्वकप खेल्नको लागि 10 वर्ष कुर्नु पर्यो। हामी आशा गर्नेछौँ र टिममा भरोसा पनि छ कि नेपाल फेरि विश्वकप खेल्नको लागि, फेरि एसिया कप खेल्नको लागि 10 वर्ष कुर्नु नपरोस्। त्यो 10 वर्षको ग्याप कम गर्नको लागि अहिलेदेखि नै हामी घरेलु क्रिकेटको संरचना, जुन एकदम महत्त्वपूर्ण पक्ष हो कुनै पनि खेल विकास गर्नको लागि, त्यो पक्षलाई कसरी बलियो बनाउनुपर्छ भनेर हामी अघि बढ्नुपर्छ।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले पुरस्कार राशि प्राप्त हुनुले खेलाडीहरूमा ठूलो हौसला मिल्ने बताए। काम गर्ने हुटहुटी एउटा नेतृत्वले राख्यो भने सकिन्छ भन्ने कुरा मन्त्री श्रेष्ठबाट पूरा भएको उनले जिकिर समेत गरे।
चाह्यो भने, एउटा नेतृत्वले चाहना राख्यो भने, काम गर्ने हुटुटी राख्यो भने त्यो सक्दो रहेछ भन्ने कुराको प्रमाणित गरिदिनु भयो। र आज हामी लामो समयदेखि यो अर्कै आर्थिक वर्ष कुर्नु पर्ला कि भन्ने जस्तो भइराखेको स्थितिमा होइन, यो यही आर्थिक वर्षमा सम्भव छ भन्ने कुरा तपाईँले प्रमाणित गरिदिनु भयो। हामी निकै खुसी छौँ र यसको साथमा सचिवज्यू, सहसचिवज्यूहरू, सम्पूर्ण मन्त्रालयको होल टिमले टिमवर्कबाट यो कामलाई सम्पन्न गर्नुभयो। यहाँहरू सबैप्रति पनि म आभार प्रकट गर्न चाहन्छु, किनभने परिषदले कार्यकारी समितिको बैठकले निर्णय गर्ने र फाइल पठाउने मात्र काम हो, अरू बाँकी काम भनेको मूल रूपमा मन्त्रालयको हुन्छ र मन्त्रालयको नेतृत्व अहिले जसरी निकै एक्टिभली सशक्त रूपमा मूल कामहरूमा जोड दिएर लाग्नु भएको छ, यसले आज सम्भव भएको हो।
सरकारले खेलाडीलाई नगद पुरस्कार प्रदान गर्नु सराहनीय हो। यद्यपि नेपालको खेल क्षेत्रमा दशकौंदेखि रहेको व्यथितिको चाङ भने अझै हट्न सकेको छैन। व्यक्तिगत स्वार्थ, राजनीतिक हस्तक्षेप, अन्तर्राष्ट्रिय पूर्वाधारको कमी, प्रशिक्षणको अभाव, खेलाडीको अनिश्चित भविष्यले नेपालको खेल क्षेत्र सधैँ ओझेलमा परेको छ। सेभेन स्टार फोरकेका लागि खेलकुद ब्युरोको रिपोर्ट।